अब हाम्रो भेट हुने सारङ्गी संग, आओ सारङ्गी संग। नमस्कार। सारङ्गी संग कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण मेरा दर्शक महानुभावहरूमा म हेमन्त कान्छा रसाइलीको साङ्गीतिक अभिवादन अनि स्वागत छ। केही समय अन्तरालपछि हाम्रो यो कोरोना कोभिड-19को कारणले गर्दाखेरि सुटिङ गर्नलाई अलिकति हामीलाई गाह्रो परेको थियो। त्यो कारणले गर्दाखेरि हामीले केही भागहरू यहाँहरूमाझ ल्याउन सकेनौँ। यसको लागि हामी क्षमा प्रार्थी छौँ। आजको बसाइमा सारङ्गी संग को हुनुहुन्छ होला, कस्तो गीत गाउनुहुन्छ होला र कस्तो भलाकुसारी हुन्छ होला, उहाँ को हुनुहुन्छ होला, पक्कै यहाँलाई कौतूहल त लागिसकेको हुनसक्छ। हामी ढिला गर्दैनौँ। पुराना दर्शक महानुभावहरूलाई केही योभन्दा अगाडि गएका भागले त जनाइसकेको छ सारङ्गी संग कार्यक्रम कस्तो हो भन्ने। नयाँ आगन्तुक प्रिय दर्शकहरूलाई केही सारङ्गीका विषयमा र अझै भनौँ विशेष मौलिक गीत र नेपाली गीत सङ्गीतलाई एउटा उर्वरको लागि र विशेष सारङ्गी सम्बन्धित यस कार्यक्रम प्रस्तुत गरिएको हो। र हामीसँग पनि हुनुहुन्छ झलकमान गन्धर्व, स्वर्गीय झलकमान गन्धर्व हुनुहुन्छ, स्वर्गीय जङ्गबहादुर गन्धर्व हुनुहुन्छ, स्वर्गीय रामशरण नेपाली हुनुहुन्छ र स्वर्गीय तीर्थबहादुर गन्धर्व हुनुहुन्छ। पक्कै पनि यहाँहरू हुनुहुन्छ हाम्रो सारङ्गीका एउटा खम्बा स्रष्टा सम्माननीय व्यक्ति हुनुहुन्छ। यहाँहरूलाई सम्मान गर्दै र नेपालभरि छरिएर बस्नुहुने सम्पूर्ण सारङ्गी वादकहरूलाई सम्झँदै हामी यो कार्यक्रम सुरुवात गर्दैछौँ। कार्यक्रमलाई सुरु गर्नु अघि वाद्यवादकको परिचयतर्फ पनि हामी लाग्न चाहन्छौँ। अस्तिको भागमा हामीले अलिकति परिचय नगराएको कारणले यहाँहरूले कमेन्ट गर्दै हुनुहुन्थ्यो, त्यसको लागि माफी चाहन्छौँ। हामीसँग बाँसुरीमा साथ दिँदै हुनुहुन्छ विष्णु राणाभाट, यसै गरी तबलामा साथ दिँदै हुनुहुन्छ दीपक समीप र यसै गरी मादलमा साथ दिँदै हुनुहुन्छ शिव अनुराग। यसै गरी हामीलाई गिटारमा साथ दिँदै हुनुहुन्छ राजकुमार समाल। यसै गरी हामीलाई छायाङ्कनमा साथ दिँदै हुनुहुन्छ मिराज अर्यालजी। यसै गरी मिराज अर्याललाई एउटा असिस्टेन्टको भूमिकामा दिँदै हुनुहुन्छ दीपक भुटेल। अडियो रेकर्डिङमा हामीलाई जुन यी चिजहरू चाहिँ रेकर्ड गर्नुभएको छ अत्यन्तै राम्रो ध्वनि सम्पादन विक्रम काउछा मगर र यसै गरी हामीलाई मेकअपमा साथ दिने हुनुहुन्छ मिना काउछा। पर्दा पछाडिबाट बोल्दै हुनुहुन्छ हामीलाई शर्मिला आर्यल। यो कार्यक्रम सुरु गर्नु अघि उहाँको विषयमा आज को हुनुहुन्छ उहाँको विषयमा यो सानो यो थोरै भिडियो क्लिप यहाँको लागि, त्यसपछि साङ्गीतिक भलाकुसारी गर्नेछौँ। धन्यवाद।
चरी लैजा समाचार हामी भयौँ बेघरबार, सायद यो गीत नसुन्ने कमै मात्र हुनुहुन्छ होला। यो गीतबाट आफूलाई एउटा सफल गायकको रूपमा स्थापित गर्न सफल नाम हो अन्जान बाबु। 2060 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गरेसँगै नेपाली गीत सङ्गीतमा प्रवेश गरेका गायक अन्जानले थुप्रै गीतमा आफ्नो सुमधुर आवाज भरे तापनि 2069 सालमा सङ्गीत श्रोताको शब्द सङ्गीतमा रहेको चरी लैजा समाचार यो गीत बजारमा आएसँगै उनी लाखौं दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भए। पर्वत जिल्लामा जन्मिएका अन्जानले गीत सङ्गीतलाई व्यावसायिक रूपमा भन्दा पनि आफ्नो सानैदेखिको सपना र सोखलाई पुरा गर्न गीत सङ्गीतमा अझै पनि निरन्तरता दिएको बताउँछन्। 2070 सालमा सम्पन्न हिट्स अवार्डमा चरी लैजा समाचार सोही गीतबाट वर्षभरिकै उत्कृष्ट गीतको रूपमा पनि अवार्ड प्राप्त गरेका थिए। सँगसँगै हिट्स अवार्डबाटै 2071 सालमा फर्क दाजै र 2072 सालमा गुराँस फुले हो रातै यो गीतबाट पनि उनले उत्कृष्ट गायक र उत्कृष्ट गीतको रूपमा अवार्ड पनि प्राप्त गरेका थिए। आउनुहोस्, आज कार्यक्रम सारङ्गी सङ्घको बसाइमा हुनुहुन्छ उनी चर्चित गायक अन्जान बाबु।
आयो मुटु कलेजा, हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार। चरी लैजा समाचार, हामी भयौँ बेघरबार। चरी लैजा समाचार, हामी भयौँ बेघरबार। आँधी र हुरी आउँछ कहिले पानी र असिना, हिना र मिना पार्दछ फेरि दुखीकै पसिना। आँधी र हुरी आउँछ कहिले पानी र असिना, हिना र मिना पार्दछ फेरि दुखीकै पसिना। सुखी ज्यानलाई कस्तो छ यता पहिरो पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार। चरी लैजा समाचार, हामी भयौँ बेघरबार। चरी लैजा समाचार, हामी भयौँ बेघरबार। हिजो नि उस्तै आज नि उस्तै भोलि के हुने हो, न दिन राम्रो न साँझ हाम्रो कतिन्जेल रुने हो। हिजो नि उस्तै आज नि उस्तै भोलि के हुने हो, न दिन राम्रो न साँझ हाम्रो कतिन्जेल रुने हो। यता राम र मितै छ यता औँसी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार। चरी लैजा समाचार, हामी भयौँ बेघरबार। चरी लैजा समाचार, हामी भयौँ बेघरबार। दैवको घर छ भन्थे माथि रैनछ रानी हो, जे सुख दुःख सहनु पर्ने यही एक जुनी हो। दैवको घर छ भन्थे माथि रैनछ रानी हो। जे सुख दुःख सहनु पर्ने यही एक जुनी हो। त्यता कोही त होला कि यता सौरै खसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार। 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 चरी लैजा समाचार, हामी भयौँ बेघरबार।
स्वागत छ दाजु, सन्चै हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
आज सारङ्गीसँग कार्यक्रममा सहर्ष रूपमा स्वीकारेर आइदिनु भयो, यो यस्तो मिठो गीत गाइदिनु भयो, यस्तो सुपरहिट गीत गाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यो अवसर हाम्रा गीतहरूबाट आम दर्शक श्रोताहरूसम्म पुग्ने जुन चाहना हुन्छ त्यसलाई पुरा गरिदिनु भएकोमा तपाईँलाई पनि मुरी मुरी धन्यवाद।
कस्तो राम्रो। सारङ्गी कस्तो लाग्छ दाइलाई?
सारङ्गी जो कोहीको उत्तर एकदम प्रिय बाजा हो, एकदम मिठो बाजा र लोकगीतसँग जोडिएको एकदमै नजिक लोकगीतसँग कुनै बाजा छ भने सबभन्दा अगाडि सारङ्गी नै आउँछ जस्तो लाग्छ।
सारङ्गी, मादल, बाँसुरी यी बाजाहरूसँग गीत गाउन पाउँदा कस्तो लाग्छ दाइ?
गीत आफैमा शब्द मात्रै र गायन मात्रै पुरा होइन, त्योसँग सबै बाजाहरू, त्यसमा नेपाली लोक बाजाहरू मिलाएर बजाइयो भने एउटा गीतले पूर्णता पाउँछ।
पक्कै।
एकदमै नजिकको सम्बन्ध छ।
धेरै वर्ष अगाडि रेकर्ड भएको चरी लैजा समाचार अहिले भर्खरै गाउनुभयो। अनि दाजु लैजा चरीको कुरा गर्दै जाँदाखेरि यो गीत कसरी बन्यो र कस्तो माहौलबाट बन्यो र कस्तो चाहिँ सिर्जना, कस्तो प्रकारबाट यो सिर्जना भयो, अद्भुत एउटा कालजयी गीत।
यो 61-62 सालतिर हुनुपर्छ। कोशी थुनिएर कोशी डुबानमा जुन हाम्रो तराईको अधिकांश कतिपय भागहरू एकदमै जोखिमयुक्त थियो, त्यो बेलामा सङ्गीत श्रोताले रच्नुभएको यो गीत।
हजुर, आहा, हजुर।
अनि त्यो बेलामा त्यो गीत काठमाडौँमै हुनुहुन्छ।
अहिले सङ्गीत श्रोता सर कहाँ हुनुहुन्छ? पक्कै पनि।
अनि उहाँले त्यो गीत रचना गर्नुभयो, लय पनि बनाउनु भयो। हामीले विभिन्न गाउँठाउँमा गाउँदै पनि हिँड्यौँ। हामीले रेकर्ड नै गर्नुपर्छ, रातारात यसलाई बाहिर पुर्याउनुपर्छ भन्ने पनि हाम्रो ख्याल आएन, अथवा त्यो आवश्यकता थियो थिएन, त्यो कुरा अलग भयो। अनि त्यसपछि हामी 7-8 वर्षसम्म त्यो गीत यत्तिकै गाउँठाउँमा गाउँदै हिँड्यौँ।
ओहो,
अनि जब 68-69तिर हुनुपर्छ, जुरे को त्यो भूभाग झरेर जसरी ताल बन्यो, बस्तीहरू डुब्ने खतरा भयो, कति घटना नै भयो, त्यहाँ क्षति नै पुग्यो।
झरेपछि एकदम एकदम।
त्यति बेला चाहिँ गीतमा अलिअलि मेसेज पनि छ, यो हामीले यसरी नै गाउँदाखेरि धेरै मान्छेसँग नपुग्न सक्छ, हामीले रेकर्ड गरेर यो गीतलाई यो प्रचार प्रसारको माध्यमहरूलाई अपनाएर पठाउने पो हो कि भन्ने हाम्रो सल्लाह भएपछि यो गीत 69 सालमा रेकर्ड गरियो।
हो,
त्यसपछि अब यो घटनाहरू प्रत्येक वर्ष दोहोरिरहन्छ र मिडियाहरूले यो गीत बजाइरहन्छन्। गीत बज्दा साह्रै खुसी लाग्ने, तर यो घटनाहरू घट्दा चाहिँ साह्रै नै दुःख लाग्दो रहेछ।
यो वर्ष पनि त्यस्तै घटनाहरू घटिरहेका छन्। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। यो बाढी पहिरोबाट एकदमै आफू बचाउँ, सुरक्षित ठाउँमा गएर बस्नुहोला भन्न पनि चाहन्छु। 69 सालमा रेकर्ड भएको गीत कति चर्चित छ, कति चाहिँ माधुर्यता र मर्म स्पर्शी छ दर्शक महानुभाव। सोही गीत गाउने आज आदरणीय अन्जान बाबु दाईलाई हामीले सारङ्गीसँगको स्टुडियोमा निम्ताएका छौँ। दाजु, जसरी हामी गीत सङ्गीतमा छौँ, सारङ्गीको विषयमा पनि अलिकति गहिरेर सोच्दाखेरि हामीसँग यो सारङ्गीको बादशाह, सारङ्गीको संरक्षकहरू स्वर्गीय झलकमान गन्धर्व हुनुहुन्छ, जङ्गबहादुर गन्धर्व हुनुहुन्छ, रामशरण नेपाली हुनुहुन्छ र तीर्थबहादुर गन्धर्व हुनुहुन्छ। कसरी निहाल्नुहुन्छ यहाँहरूलाई, कसलाई राम्रोसँग चिन्नुहुन्छ?
यो देखिएको तस्बिरहरू सबैसँग परिचित नै हो, धेरै थोर हामीहरू। यसमध्ये जङ्गबहादुर गन्धर्वज्यू, तीर्थबहादुर गन्धर्वज्यू, उहाँहरूसँग भेटघाट नै पनि भएको हो हाम्रो। आदरणीय स्वर्गीय झलकमान गन्धर्व को बारेमा त अब हामीले के बोल्न सक्छौँ, जे बोले पनि त्यो अधुरो हुन्छ।
एकदमै
त्यो भएर उहाँलाई हामी सबैले मनन गर्ने हो, उहाँको सिर्जनाहरू सुन्ने हो र उहाँबाट सिक्न सकिने कुराहरू, लिन सकिने ज्ञान लिने हो। त्यसै गरी रामशरण नेपालज्यू, उहाँ पनि एकदमै ठुलो प्रख्यात व्यक्तित्व हो।
प्रख्यात।
उहाँहरू सबैप्रति एकदमै नतमस्तक, हामी एकदमै श्रद्धा गर्न चाहन्छौँ उहाँहरूप्रति।
धन्यवाद तपाईँलाई। पक्कै पनि सारङ्गीको विषयमा गहिरेर सोच्दाखेरि हाम्रो नेपाली मौलिक बाजा, हाम्रो बाजा हो सारङ्गी। एउटा काठलाई खोपेर बनाइन्छ, कति मिठो आवाज आउँछ। ती आवाज, ती मिठो धुनलाई चाहिँ नि बचाउने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू। दाजु, कति कुरा गरेको भन्नुहोला आम दर्शकहरूले, अर्को एउटा गीत गाइदिए हुन्थ्यो, फेरि यो गफ गर्नुभन्दा त गीतै सुन्न आनन्द आउँछ भन्ने हाम्रो आम दर्शकलाई कुन गीत सुनाउन चाहनुहुन्छ आज?
चरी लैजा समाचार पछि मैले अर्को एउटा गीत रेकर्ड गरेको थिएँ, फर्क दाजै बर्खा लाग्यो खर्कभरि खर पलायो भन्ने।
पक्कै पनि
सामान्यतया मलाई गीतहरूमा विशुद्ध मनोरञ्जन मात्रै नभइकन त्यसमा केही न केही चेतनाका शब्दहरू होइन, एक खालको सन्देश भनौँ न, त्यस्तो खालको जाओस् भन्ने मलाई लाग्छ।
हजुर, छन् छन् एकदम, पक्कै पनि,
र मेरा प्राय गीतहरू थोरै सङ्ख्यामा भएका गीतहरूमा पनि एक खालको सन्देश छ जस्तो मलाई लाग्छ।
पक्कै पनि, पक्कै पनि, एकदम एकदम
यसमा स्वदेश र परदेशमा भएको दाइ र बहिनीको कथा हो यो, तर गाइएको चाहिँ पुरुष आवाजमा छ।
अहो,
हामी मिल्यो भनेपछि बहिनीकै आवाजमा पनि यसलाई रेकर्ड गर्ने सोचेका छौँ।
पक्कै पनि।
म अब त्यही गीत गाउन चाहन्छु।
फरक दाजै बर्खा लायो, फरक भरी खर पलायो, फरक दाजै बरिखा लायो, खरक भरी खर पलायो। छैन बिउ ब्याडैमा बाँझै रहन्छ कि खेत यसपालि, फरक नदाई मेरो बुढा बाबा आमा भेट यसपालि। छैन बिउ ब्याडैमा बाँझै रहन्छ कि खेत यसपालि, फरक नदाई मेरो बुढा बाबा आमा भेट यसपालि। फर फर आँखा फर फरायो, फरक दाजै बर्खा लायो, फर फर आँखा फर फरायो, फरक
चल्ला र मनको भुमरी। छैन भोक तिरिखा छैन आज आँखामा मिठो निदरी। फरकन दाइ मेरो कतिन्जेल चल्ला र मनको भुमरी। भर भर आगो भर भरायो, फरक दाजै बर्खलायो। भर भर आगो भर भरायो, फरक दाजै बर्खलायो। जे होला भइजाला सकुन्जेल सुखी दिन खोज्दै जाने हो। बाँचौला सँगसँगै रुखो सुखो घरैमा सँगै खाने हो। जे होला भइजाला सकुन्जेल सुखी दिन खोज्दै जाने हो। बाँचौला सँगसँगै रुखो सुखो घरैमा सँगै खाने हो। थर थर मुटु थर थरायो, फरक दाजै बर्खलायो। थर थर मुटु थर थरायो, फरक दाजै बर्खलायो। फर फर आँखा फर फरायो, फरक दाजै बर्खलायो। भर भर आगो भर भरायो, फरक दाजै बर्खलायो।
बाल्यकालमा कस्तो हुनुहुन्थ्यो दाजु?
बाल्यकालमा अब सामान्यतया सानैबाट त होइन, मलाई 7-8 कक्षामा पढ्ने बेलादेखि म गुनगुनाउन त पहिला पनि गुनगुनाउँथेँ।
ओके,
स्कुलका सामान्य कार्यक्रमहरूमा भाग लिएपछि अरू साथीहरूले पनि त्यति बेला ल स्वर मिठो छ, राम्रो छ, कलाकार बन्नुपर्छ भनेपछि अब त्यति बेला त ठुलो सपना लक्ष्य नै भयो नि त्यो त, अनि एकदमै खुसी लाग्ने, अनि त्यसैले नै डोर्याउँदै ल्याएको होला यहाँसम्म।
एकदम एकदम। धेरै जिल्लामा हजुर कार्यक्रमको लागि, कार्यक्रमको सिलसिलामा जानुभयो।
हजुर, केही जिल्लामा।
दाईसँगको बसाइ, सारङ्गीसँगको भेट, सारङ्गीसँगको गीत कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया तल कमेन्ट पक्कै गरिदिनु होला अनि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। असली कलाकार, असली कला र क्षमतालाई चाहिँ प्रस्फुटन गरिदिनु होला। जुन गीत आज अन्जान बाबु दाईको आवाज हामी यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ, हेर्नुहोस् त कति एकदमै मार्मिक छ त्यो गीत। दाजु अन्तिम अन्तिम चरणमा छौँ हामीहरू। दाजुको आवाजमा अब अन्तिम चरणमा गीतसँगै हामी बिदा हुन्छौँ पक्कै पनि। त्यो अन्तिम गीत चाहिँ यहाँले कुन गीत प्रस्तुत गर्दै हुनुहुन्छ?
अहिले अब चारैतिर समाचारहरू पनि र बाहिर टोल टोल समाजमा चारैतिर एउटै कुरा के छ भने वातावरण बिग्रिँदै गएको छ, पर्यावरणमाथि केही सीमित व्यक्तिहरूले खेलवाड गरिरहेका छन्।
एकदम एकदम खेलवाड गरिरहेछन्
पर्यावरण जोगियो, प्रकृति नष्ट भएन, जस्ताको तस्तै रह्यो, अझ विकास हुँदै गयो भने मान्छे यो मानव सभ्यता रहने हो, मानव जीवन रहने हो।
पक्कै, हो
मानव जीवन रह्यो भने अनि त्यसपछि बल्ल विकासको कुरा आउने हो, होइन?
पक्कै पनि हो।
त्यस कारणले हामीले प्रकृतिलाई जोगाउनुपर्छ भन्ने कुरा चारैतिर उठेको छ। यसैबिचमा सङ्गीत श्रोताले एकदमै नयाँ बिल्कुल एउटा गीत लेख्नुभएको छ, त्यो बगर पल्ट्यो खोली, सुक्खा पल्ट्यो हिउँचुली, तर साहुले बेच्यो बिजुली। अब अहिले एकदमै बगर मात्रै छ, खोलो छैन।
ओहो,
खोलो कहाँ छ? खोलो लुकेको छ। अनि हिउँचुली पनि एकदमै सुक्खा भइसक्यो, हिउँ देखिँदैन।
एकदमै एकदम।
तर केही सीमित साहुले बेचिरहेका छन् त्यो सब पर्यावरण।
हो, दर्शक महानुभावहरू, पक्कै यहाँले दाजुको त्यो शब्द शब्द केलाएर सुनिदिनु होला, के भन्न खोजेको र कस्तो खाले गीत हो। यो गीतमा केही न केही छ, पक्कै पनि मलाई त्यो कौतूहलता जागिसकेको छ। दाजु, जाँदा जाँदै अन्तिममा मलाई यो कुरा भन्न पाए हुन्थ्यो, यो कुरा चाहिँ गर्न पाएको भए, आम दर्शकलाई यो कुरा भन्न पाएको भए हुन्थ्यो भन्ने केही मनमा त्यस्तो छ भने यहाँले भनिदिन सक्नुहुन्छ।
हजुरलाई धेरै धेरै धन्यवाद, यहाँसम्म बोलाउनु भयो, मेरा केही कुराहरू र केही गीतहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म धेरै भन्दा नि म के भन्छु भने नेपालीको सङ्गीत भनेको हाम्रो बिल्कुल छुट्टै सङ्गीत छ। यो कतैबाट आयात गरिएको सङ्गीत होइन। यहाँको नेपालीको सङ्गीत मलाई लाग्छ नेपालको सङ्गीत भनेको लोकगीत नै हो, लोक सङ्गीत नै हो।
पक्कै दाजु, एकदमै
बिल्कुल यो पृथक छ, यसलाई जोगाउँ हामीले। वास्तवमै सङ्कलन भनेर लेख्न मात्रै भन्दा नि व्यावहारिक रूपमा गीतहरू सङ्कलन गरेर ल्याउँ। बाजाहरू पनि पुराना नेपाली मौलिक बाजाहरू के के हुन् तिनलाई प्रयोग गरौँ।
पक्कै एकदमै।
त्यसो गर्न सकियो भने सङ्गीतकै क्षेत्रबाट पनि हामीले विश्वस्तरमा नेपाललाई चिनाउन सक्छौँ।
जाँदा जाँदै यहाँहरूलाई आफ्नो मनमा लागेका इच्छा, मनमा लागेका कुराहरूलाई तलको कमेन्ट बक्समा आफ्नो विचार राखिदिनु होला र लाइक गरिदिनु होला। धेरै धेरै यो कुरा जुन दाइले गर्नुभएको कुरालाई चाहिँ आम दर्शक सामु चाहिँ पुर्याइदिनु होला, यो मेरो बिन्ती छ। भन्दै आजको कार्यक्रम यो गीतसँगै यहाँहरूसँग हामी यो सारङ्गी सम्पूर्ण सारङ्गी संग युनिट बिदा हुन चाहन्छौँ। जाँदा जाँदै नमस्ते, धन्यवाद।
ओ बगर पल्ट्यो खोली, बगर पल्ट्यो खोली, सुक्खा पल्ट्यो हिउँचुली, तर साहुले बेच्यो बिजुली। बगर पल्ट्यो खोली, सुक्खा पल्ट्यो हिउँचुली, तर साहुले बेच्यो बिजुली। बगर पल्ट्यो खोली, सुक्खा पल्ट्यो हिउँचुली, तर साहुले बेच्यो बिजुली। बगर पल्ट्यो खोली, सुक्खा पल्ट्यो हिउँचुली, तर साहुले बेच्यो बिजुली। बगर पल्ट्यो खोली, सुक्खा पल्ट्यो हिउँचुली, तर साहुले बेच्यो बिजुली। बगर पल्ट्यो खोली, सुक्खा पल्ट्यो हिउँचुली, तर साहुले बेच्यो बिजुली। ओ खानी र खोला बाँडेर, ओ खानी र खोला बाँडेर, वन खायौ पुरै फाँडेर, ज्यामीलाई छलेर डाँडेर। खानी र खोला बाँडेर, वन खायौ पुरै फाँडेर, ज्यामीलाई छलेर डाँडेर। खानी र खोला बाँडेर, वन खायौ पुरै फाँडेर, ज्यामीलाई छलेर डाँडेर। खानी र खोला बाँडेर, वन खायौ पुरै फाँडेर, ज्यामीलाई छलेर डाँडेर। खानी र खोला बाँडेर, वन खायौ पुरै फाँडेर, ज्यामीलाई छलेर डाँडेर। ओ चौतारी पोखरी मिचेर, चौतारी पोखरी मिचेर, ढुङ्गो र माटै बेचेर, कहाँ जान्छौ मान्छे किचेर। चौतारी पोखरी मिचेर, ढुङ्गो र माटै बेचेर, कहाँ जान्छौ मान्छे किचेर। चौतारी पोखरी मिचेर, ढुङ्गो र माटै बेचेर, कहाँ जान्छौ मान्छे किचेर।
चौतारी पोखरी मिचेर ढुङ्गो र माटै बेचेर कहाँ जान्छौ मान्छे किचेर। चौतारी पोखरी मिचेर ढुङ्गो र माटै बेचेर कहाँ जान्छौ मान्छे किचेर। चौतारी पोखरी मिचेर ढुङ्गो र माटै बेचेर कहाँ जान्छौ मान्छे किचेर। ओ मन परी माथि मन परी झन्, ओ मन परी माथि मन परी झन्, हैजामा पनि फाइदामा छन् यी ओह्रलो कि हुन् कि पोहोरलो कि झन्। मन परी माथि मन परी झन्, हैजामा पनि फाइदामा छन् यी ओह्रलो कि हुन् कि पोहोरलो कि झन्। मन परी माथि मन परी झन्, हैजामा पनि फाइदामा छन् यी ओह्रलो कि हुन् कि पोहोरलो कि झन्। मन परी माथि मन परी झन्, हैजामा पनि फाइदामा छन् यी ओह्रलो कि हुन् कि पोहोरलो कि झन्। मन परी माथि मन परी झन्, हैजामा पनि फाइदामा छन् यी ओह्रलो कि हुन् कि पोहोरलो कि झन्। मन परी माथि मन परी झन्, हैजामा पनि फाइदामा छन् यी ओह्रलो कि हुन् कि पोहोरलो कि झन्। को धरती बेचुवा, ओ को धरती बेचुवा, बोल न मुवा बोल न बुवा, हामी त होइनौ बधुवा। को हो धरती बेचुवा, बोल न मुवा बोल न बुवा, हामी त होइनौ बधुवा। को हो धरती बेचुवा, बोल न मुवा बोल न बुवा, हामी त होइनौ बधुवा। को हो धरती बेचुवा, बोल न मुवा बोल न बुवा, हामी त होइनौ बधुवा। को हो धरती बेचुवा, बोल न मुवा बोल न बुवा, हामी त होइनौ बधुवा। को हो धरती बेचुवा, बोल न मुवा बोल न बुवा, हामी त होइनौ बधुवा। को हो धरती बेचुवा, बोल न मुवा बोल न बुवा, हामी त होइनौ बेचुवा। को हो धरती बेचुवा, बोल न मुवा बोल न बुवा, हामी त होइनौ बधुवा। को हो धरती बेचुवा, बोल न मुवा बोल न बुवा, हामी त होइनौ बधुवा। को हो धरती बेचुवा, बोल न मुवा बोल न बुवा,